गरिबलाई सिटामोल छैन, हिरोइनलाई सुसु गर्न भ्यानिटी भ्यान भन्दै ज्योति मगरको नीतिलाई व्यङ्ग्य। गायिका ज्योति मगरले अभिनेत्री नीति शाहको भ्यानिटी भ्यान सम्बन्धी मागलाई व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा टिप्पणी गरेकी छिन्। उनी राजनीतिक र समसामयिक विषयमा खुलेर धारणा राख्ने गायिका हुन् र आफूलाई चित्त नबुझेको कुरा आफ्नै शैलीमा लेख्ने गर्छिन्। बिहिबार सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा फिल्मकर्मीहरूले विभिन्न मागसहित मन्त्री जगदीश खरेलसँग भेट गर्दा नीतिले मन्त्रीलाई सुनाएको अनुभव अनुसार महिला कलाकारहरूलाई सुटिङको समयमा वासस्थान र गोपनीयताको समस्या हुने भएकाले बसमा वासरुम सहितका भ्यानिटी भ्यान आवश्यक रहेको बताएकी थिइन्। उनले भनिन्, हामीसँग भ्यानिटी भ्यान छैन, फन्डिङ हुन्छ कि 3-4 वटा भ्यानिटी भ्यान ल्याउनु पर्ने देखियो। बसमा वासरुम अट्याच गर्न पनि सकिन्छ, यसले महिला कलाकारहरूलाई सजिलो हुन्थ्यो कि। तर उनको उक्त भनाइलाई सार्वजनिक भएपछि गायिका ज्योति मगरले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक प्रतिक्रिया जनाउँदै लेखेकी छिन्, आम नेपालीले सिटामोल खान पाएका छैनन्, आम नेपालीका बच्चाले दक्ष शिक्षा पाएका छैनन्, हाम्रा हिरोइनहरूलाई सुसु गर्न सजिलो हुने भ्यानिटी भ्यान चाहिएको छ। उनले थपेकी छन्, माफ पाउँ है सरकार र मन्त्रीहरूसँग माग पनि आफ्नो लेभलको हुने रहेछ। हामीलाई शिक्षा, स्वास्थ्य र घाँस बाँस कपासको आवश्यकता छ। सेलिब्रेटीहरूलाई वाइफाई, सोसियल मिडिया, भ्यानिटी भ्यानको आवश्यकता रहेछ। लौ न सञ्चारकर्मीज्यू, हिरोइन बुइनीहरूको माग पुरा गरिदिनु पर्यो भन्दै ज्योति मगरले नीति शाहलाई फेसबुक मार्फत स्ट्याटस जोड्दै व्यङ्ग्य गरेकी थिइन्। ज्योतिको उक्त टिप्पणीले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया पाएको छ। कोहीले उनको व्यङ्ग्यलाई साहसिक अभिव्यक्ति भनेका छन् भने कोहीले नीति शाहको मागलाई व्यावसायिक आवश्यकता बताउँदै ज्योति मगरको भनाइलाई पनि हुन त यो पनि कुरा ठिकै हो भन्ने रूपमा लिएका छन्।